50,49,044 रुपैयाँ जम्मा भएसँगै छोरी जास्मिनको अब उपचार हुने भएको छ। हामीले छिट्टै भारतमा लगेर बहिनी जास्मिनको उपचार गर्ने तयारी गरेका छौँ।
मैले सोचेको पनि छैन यत्रो रकम उठ्छ भनेर। मलाई अहिले आशा लागिरहेछ। म अहिले हिम्मतको साथ बोल्न चाहन्छु कि मेरो छोरी बाँचे भनेर।
नमस्ते, तपाईँले मलाई सहयोग गरिदिएर धेरै धेरै धन्यवाद।
एकदमै खुसी लागेको छ दर्शकवृन्द। आज सहयोगी मनकारी दर्शकहरूले दिल खोलेर सहयोग पठाउनु भएको छ। एकदमै नसोचेको भएको छ 50,49,044 रुपैयाँ, त्यो पनि 24 घन्टा नबित्दै जम्मा भएको छ। हामीले यतिखेरै हिजो खाता खोलेका थियौँ जस्मिन बहिनीको नाममा। जस्मिन बहिनीको वास्तविक नाम सुरक्षा बस्नेत हो। सुरक्षा बस्नेतको नाममा साइन रेसुङ्गा ब्याङ्कमा आएर हामीले हिजो यति बेला खोलेका थियौँ खाता र अहिले हालसम्म 43,16,044 रुपैयाँ छोरी जास्मिनकै खातामा जम्मा भएको छ र बाँकी 7,33,000 रुपैयाँ मेचीग्याली खबर टिमको माध्यमबाट आएको छ। यो दुईवटा रकमलाई जोड्दा 50,49,044 रुपैयाँ आइसकेको छ सहयोग। अब हामी छिट्टोभन्दा छिट्टो जास्मिनको उपचारमा लाग्नेछौँ र जास्मिनलाई निको बनाउनेछौँ। उषा बहिनी, कस्तो लागेको छ हेर त, आज तिम्रो छोरीलाई बचाउनका लागि 50,49,044 रुपैयाँ 24 घन्टाभित्रमै आयो। दर्शकहरूले यति धेरै दिल खोलेर सहयोग गरिदिनु भयो, कस्तो लागिरहेछ? अब रुने होइन, रुने होइन। आज यो खुसीको आँसु हुन पनि सक्छ, मेरो छोरीलाई मैले बचाउन पाउने भए भनेर एउटा आमाको अनुहारमा एउटा खुसीको, हिजो जुन दुःखको आँसु बग्थ्यो आज अलिक खुसीको आँसु बग्न सक्छ। नानु, कस्तो लागिरहेको छ? मलाई एकदमै आफ्नो मनलाई सम्हालेर भन, दर्शकहरूलाई के भन्न चाहन्छौ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सोचेको पनि छैन यत्रो रकम उठ्छ भनेर। मलाई अहिले आशा लागिरहेछ। म अहिले हिम्मतको साथ बोल्न चाहन्छु कि मेरो छोरी बाँचे भनेर।
हो, हामी बचाउँछौँ।
धेरै धेरै खुसी लागिरहेछ। सबैभन्दा सबै उहाँहरूले माया गर्दा, सबैले सपोर्ट गरेर, सबैभन्दा तपाईँलाई दस बिन्ती गर्न चाहन्छु दाइ। अनि।
हामी त एउटा माध्यम बनेका छौँ, हामी कोही पनि होइन, हामी कोही होइन, हामी एउटा माध्यम बनेका छौँ। आज यो 50 लाख रुपियाँ पठाउने भगवान रूपी दर्शकहरू महान हुनुहुन्छ। उहाँहरूलाई म यहाँदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। भगवान रूपी दर्शकहरू जसले जास्मिन बहिनीको उपचारका लागि भनेर सहयोग पठाउनु भएको छ, 50 रुपियाँ 5 रुपियाँदेखि हजारौँ लाखौँ रुपियाँ जसले सहयोग पठाउनु भएको छ, तपाईँहरू सबैलाई मनैदेखि धेरै धेरै धन्यवाद। र मैले पठाएको सहयोग सम्बन्धित ठाउँमा पुग्यो भनेर खुसी व्यक्त गर्नुहोला। यति धेरै रकम जम्मा भएको छ। यति यहाँ मलाई लाग्छ धेरैजना लगभग सायद दसौँ हजार व्यक्तिले सहयोग पठाउनु भएको छ होला। यो दसौँ हजार व्यक्ति सबैजनाको नाम उल्लेख गर्नकै लागि मलाई एकदमै कठिन भएको छ। तैपनि अर्को एपिसोडमा मैले हाम्रो माध्यमबाट आएको नामहरू चाहिँ वाचन गर्नुपर्ने हुन्छ, उहाँहरूले अपेक्षा गर्नुभएको होला। म थोरै नानु तिम्रो उपचार हुने भयो अब त, हेर त कति धेरै पैसा आयो तिम्रो उपचारका लागि भनेर, कति धेरै पैसा आयो नि। खुसी छौ नानु? अब उपचार गर्न कहिले जाने?
भोलि।
भोलि जाने? ल भोलि जाने है। भोलि भारत गएर नानुको उपचार गराउने है। यतिका धेरै सहयोग पठाउने, 50 लाख रुपियाँ सहयोग आयो तिम्रो उपचारका लागि भनेर। यो सहयोग पठाउने सहयोगदातालाई के भन्न चाहन्छु नानु?
नमस्ते, तपाईँले मलाई सहयोग गरिदिएर धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भनेको। अब उपचार हुन्छ नि। कति प्यारी छिन् छोरी। दुखेको छ? कहाँ दुखेको छ?
गालामा।
गालामा? मेरो गालामा माया गरिदिनु अनि ठिक हुन्छ। ओहो कति प्यारी छोरी। अब तिम्रो उपचार हुन्छ, तिमीलाई उपचार गर्न भारत लिएर जान्छौँ है हामीले है। जाने हो उपचार गर्न? जाने कि नै? जाने, जाने रे। अनि उसो अब छिटोभन्दा छिटो उपचार गर्नुपर्छ भनेर डाक्टरले पहिले भनिसकेको थियो होइन, 3 महिनाभित्र भनेर भनेको थियो।
हजुर।
कति महिना भइसकेको थियो? अब कति महिना बाँकी छ?
अब 2 महिना बाँकी छ।
2 महिना।
हजुर।
अनि अब कहिले जाने त उपचार गर्न?
अब सकेसम्म त अब 2 महिना मात्र भइसक्यो, अब सकेसम्म त यो 2 महिनाभित्र गर्नुपर्छ भने सकेसम्म छिटै जाँदा हुन्छ।
सकेसम्म छिटै जाने उपचार गर्न?
हजुर हजुर।
भोलि पर्सिमै जाँदा हुन्छ?
हजुर, भोलि पर्सिमै जाँदा हुन्छ।
अनि भारतमा एक्लै गएर उपचार गर्न सक्छौ?
सक्दिनँ सर, मेरो सपोर्ट दिने पनि कोही पनि छैनन्। अब म मात्रै हो, पढालेखा पनि छैन धेरै। अनि
अनि कसले लगेर उपचार गराइदिन्छ त फेरि?
अब
हामी जानुपर्छ र?
हजुर, तपाईँहरू जानु।
हामी पनि जाने?
हजुर।
जास्मिन बहिनीलाई बोन म्यारो क्यान्सर भएको छ। बहिनीको उपचारका लागि भनेर कति रुपियाँ लाग्छ भन्ने कुरा ठ्याक्कै यकिन त छैन, तर पनि हामीले सुनेअनुसार झन्डै 40-50 लाखमा चाहिँ हुन्छ भन्ने चाहिँ हामीले सुनेको। तर केही व्यक्तिहरूसँग आज मेरो कुराकानी पनि भयो। योभन्दा अगाडि मैले सहयोग सङ्कलन, बोन म्यारो क्यान्सरकै सहयोग सङ्कलनमा मद्दत गरेको थिएँ हाम्रो रूपा सुनार उहाँको छोरीलाई। उहाँसँग पनि मेरो कुराकानी हुँदाखेरि उहाँको चाहिँ झन्डै 70-80 लाख रुपियाँ खर्च भएको रहेछ। एकदमै धेरै खर्च हुन्छ भनेर उहाँले पनि जानकारी दिनुभएको छ। र हामी यति पैसाले करिब करिब उपचार गर्न त अब हामी सक्षम त हुन्छौँ, तर पछिसम्म औषधि किन्नेदेखि लिएर फलोअपमा जानका लागि पनि अझै खर्च लाग्छ होला जहाँसम्म लाग्छ। त्यो कारणले गर्दा हामीले चाहिँ 70-80 लाखसम्म जम्मा भयो भने चाहिँ हामीले चाहिँ सहयोगलाई रोक्ने भन्ने पनि कुरा सोचिरहेका छौँ। र हालसम्म चाहिँ 50 लाख रुपियाँ आइसकेको छ। अब सम्भवतः यही अनुपातमा सहयोग आइरह्यो भने केही दिनमा त्यति रकम आउने पनि छ र हामीलाई धेरै पैसा पनि चाहिएको होइन। जास्मिन बहिनीको उपचारका लागि जति खर्च लाग्छ त्यति मात्रै हामीलाई चाहिएको हो। र अब छिटै हामीले हाम्रै टिमले बहिनी जास्मिनलाई भारतमा लगेर उपचार गराउने तर्खर गरिरहेका छौँ।